लागि चाहिँ हामी अहिले हर्कटे जाँदैछौँ। म चाहिँ अहिले +2को टिमसँग जाँदैछु, एभरेस्ट स्कुलको +2 टिमसँग जाँदैछु। र अहिले चाहिँ हामी रोङ गाउँपालिका आइपुगेका छौँ। यस्तो रमणीय दृश्यहरू देख्न पाइरहेछौँ है, यस्तो आनन्द। तल अब त्यस्तो घाममा गर्मीमा बसेको मान्छे यहाँ शीतल हुँदा त आनन्द फिल भइरहेछ। अब यहाँको म भिडियोहरू तपाईँहरूलाई प्रस्तुत गर्नेछु। सरहरू आफ्नै तालमा मस्त रमाइराख्नु भएको छ। म चाहिँ यता साइडमा बसेर भिडियो खिचिरहेको छु तपाईँहरूलाई देखाउनको लागि। ल ठिक छ, अब केही समय चाहिँ यो साउन्ड चाहिँ म्युट गरेर भिडियो देखाउँछु, किनभने कपिराइटको इस्यु पनि हुनसक्छ। यस्तो मजाको है, आनन्द आइरहेछ। दिनेश सर हेलो भनिदिनु त, हाम्रो योगेश सर, दिनेश सर। ल आनन्द मस्त छ। कमल सर ल हिमालको चिसो हावा। फाइनल्ली हामी चाहिँ यो हर्कटेको यो के अरे गुगल पोइन्ट भन्नेमा चाहिँ आइपुगेको छौँ। अब टक्कै यहाँ रमाइलो गर्ने हो। कमल सर दामी रहेछ ठाउँ चाहिँ, नाइट भ्यू चाहिँ। अब हेरौँ कस्तो हुन्छ। पर नाच्दैछन्, हामी पनि अब एकछिन रिफ्रेस हुन्छ। हाम्रो चाहिँ बस हल्का अल्गो भएछ क्या हो, केही हुँदैन अब त, हुँदैन हल्को, अब हुँदैन। हाँ लाग्दैन हौ, आउनु न। भिडियो गरिरहेको छु क्या, करेन्ट लागे पनि। त्यो माथि चाहिँ हुन्छ कि भन्ने। नाइट लाइफ अफ हर्कटे है यो चाहिँ साथी हो। हर्कटेमा यस्तो मजा आउँदो रहेछ है, मासु पोलेर खाइँदैछ, यस्तो मजा मिठो। यो पहाडको मासु भएर होला, पहाडको मुगुको मासु यस्तो टेस्टी छ। यो चाहिँ पारी गाउँदेखि नै यो चाहिँ ल्याएको है। आजको हाम्रो बसाइ चाहिँ यस्तो छ है, रुम चाहिँ दामी रहेछ, यस्तो भी खालकेमा टक्क। अहिले चाहिँ म चाहिँ एकछिन आएको यहाँ, गीत बजिरहेछ, फेरि कपिराइट लाग्ला। चारों ओर सन्नाटा है, उठ्ने का मन नहीं कर रहा है भने जस्तै भइरहेछ। ल, मुखसुख धोइयो, चिसो हावा खान हिँड्ने अब एकछिन। कता कता छन् हाम्रो टिमहरू, यस्तो सबै यस्तो छ। होमस्टे जस्तो रहेछ क्या यो होटलै हो।
होमस्टे जस्तो होइन, होमस्टे नै होटल। चियाको पत्ती। उठ्नुभयो सरहरू? कता कता हुनुहुन्छ?
यहीँमा 11 नम्बरमा।
11मा?
यहाँ आउनु त।
ल।
उहाँलाई बोलाउनु त।
कसलाई?
सुन्नु न, हेलो,
उहाँ स्टाफ होइन त।
पठाइदिनु ल।
निद्रा पुग्यो? हिजो बेलुका डान्स गरेको ठाउँ त्यो अर्को टोलीहरूले डान्स गरेर केही बचाइदिएछ काठको ड्याममै। हामी त यता नाचेको थियौँ। चिया बगान, चिया बगान माथि त उयो रहेछ नि त, माथि छत, तर हिजै थाहा भएको होला। उताको भ्यू चाहिँ यो चाहिँ होटल हामी बसेको चाहिँ सूर्योदय छ हर्कटे इलामको होटल गुगल अरे। ल यो होटल गुगल भनेर चाहिँ गुगलमा सर्च गऱ्यो भने ठ्याक्क देखिने रहेछ। हाम्रो गाडी त्यहाँ छ। चिसो हावा आइसकेपछि बादल उडिरहेछ। हाम्रोतिर भए हुस्सै भन्थ्यौँ, अब यहाँ त बादल अरे। एरिया त खासै ठुलो होइन, तर मस्त जस्तो मजाले बनाएको युज गरेर पाखालाई। उहाँदेखिको यो सबै यहीँको रहेछ। यहाँ इन्टर भएदेखि पर। ल क्या क्लियर भ्युज आयो यार। दामी भ्युज आयो अहिले चाहिँ, मौसम क्लियर भयो, दामी भ्युज भयो, घाम लाग्यो। ल गुगल होटलबाट चाहिँ चेकआउट भयो। अब कहाँ गइन्छ?
यो अमिलो भनेको तपाईँले?
घोडताप्रे हो त्यो।
यो अमिलो हुन्छ नि त।
घोडाको जस्तो टाप छ।
यो चिज चाहिँ
एकदम खाने चिज हो।
खाने चिज हो। यो मलाई चाहिएको छ।
लिएर जानु न नि अलिकति।
यो के गर्नुलाई? यो अब ओइलाइहाल्छ।
ए हो, जरा जरा जरा
खानु न अहिले
जरा होइन, पत्ता नै अरे।
होइन, उहाँ रोप्दा हुँदैन।
पत्ता होइन,
जरा पत्ता डाँख्ला जे पनि हुन्छ।
त्यही त, जरा लाँदा उता उम्रिँदैन भन्न खोजेको।
खाना हुन्छ।
15 मिनटमा पुगेर राम्रो। तर अहिले हामी कहाँ कन्याम होइन?
सिन त दामी आएको छ।
अन्त पहाडको माथिमा
दिल्ली ड्राइभरको फोटो निकाल्नु है भिडियो।
ल हाम्रो डिल्ले दाइ, डिल्ले गुरु कोही ड्राइभरमा माइलो होइन?
ड्राइभरमा माइलो।
ल
ड्राइभरमा माइलो त यिनै हुन्छ।
अन्त त्यो गीत त तपाईँकै लागि बनाएको होला हौ।
भिडियो पनि त्यो तपाईँकै लागि हो।
त्यो भिडियो पनि तपाईँकै हो क्या हो?
रामचन्द्र काफ्लेले गाएको होइन त्यो?
माइलोको एउटा भाइरल भएको भिडियो छ नि, त्यो तपाईँकै हो क्या?
त्यो एउटा अर्को पनि छ नि भाइरल भएको, के अरे
अन्त
अर्कै
ल हामी एभरेस्टको +2को टिमसँग सर चिसो हिउँदो हावा खाइयो पनि, हिउँसे पनि खाइयो। अब आज घाम पनि भेट्यो, सबै कुरा भेट्यो।
घाम पनि भेट्यो। छोटो समयमा सबै वातावरणको
छोटो अनुभव लियो।
सबै खालको मौसमको
होइन, तातो त हाम्रैतिर जति भने इनफ होइन, तातो त हाम्रै इनफ छ नि त। यहाँ चिसो चाहिँ जे होस् मौसमलाई राम्रो नै, तर घाम त टिनिक।
इनफ is enough छ नि हाम्रो त। यहाँ पार्किङको पनि लिन्छ।
यो अब यो त हाइवे होइन त, हाइवेमा त अनि के लिनु होइन खासमा।
माथि लगेर पार्किङ गर्नु न,
लभ डाँडामा जाने अरे हौ। अब
उता ल्याएर राख्नु कि यहाँनिर घुमाएर ल्याऊ अनि त्यहाँ राख्नु। यहाँ चढ्नु न सोध्नु कता गएको छ।
फेरि ढाड दुख्ला कि
ढाड दुख्ला? कसरी ढाड दुख्छ?
थर्काउँछ नि।
साउन्ड काट्नु।
दामी एक राउन्ड खिच्दै क्या। ल घोडा पनि चढ्यो, घुम्यो। अब ब्याक टु कहाँ पो, ए हर्कटे। अनि हर्कटेमा खाना खाएर अनि चाहिँ रिटर्न। आजको यो हाम्रो टुर चाहिँ हर्कटेसम्म हो। अनि हर्कटे आकला कन्या पनि घुम्यो हल्का, घोडा चढ्यो, सेल्फी डाँडा चाहिँ चढिएन। सेल्फी डाँडा ए लभ डाँडा, लभ डाँडामा चाहिँ अब लभ सब घरमै छोडेर आयो। त्यही भएर एक्लै के चढ्नु भनेर कोही पनि चढेन, सबैको घर घरमै छन् अरे। त्यही भएर अब चाहिँ हामी ब्याक हुँदैछौँ। त्यो दोकानहरू होला हौ यिनीहरू। ओ गुरुजी, ओ गुरु, गर्मी सुरु भयो है, तातो हावा आउनु थाल्यो।